मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी नवौं संविधान दिवस मनाइएको छ। 2072 साल असोज 3 गते जारी भएको संविधानले 9 वर्ष पूरा गरेको छ। संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन भने अझै बनेका छैनन्। दलहरू सत्ताकै लुच्छाचुडीमा केन्द्रित हुँदा कानुन निर्माणको थलो संसद बन्धक बनेको छ। यसले गर्दा संविधानमा लेखिएका अक्षरहरू मृतप्राय भइसकेका छन्। सत्तामा हुँदा ठिक, विपक्षमा पुग्दा सबै बेठिक भन्ने प्रवृत्तिले एकातिर कानुन नै बन्न सकेको छैन भने अर्कोतिर बनेका कानुन कार्यान्वयन भएका छैनन्।
संविधान जारी भएको 9 वर्ष पूरा हुँदासम्म जनताले जिताएका जनप्रतिनिधि कानुन बनाउने भन्दा पनि प्रधानमन्त्री फेर्न सत्ताको वरिपरि रहने दाउमै अल्झिरहेका छन्। चुनावको बेला नेपालको कायापलट गरिदिने घोषणा गर्ने नेताहरू सत्तामा पुगेपछि काण्डै काण्ड मचाउन व्यस्त हुँदा 9 वर्षमा 1.25 करोड भन्दा बढी युवा पुस्ता विदेश गइसकेका छन्। लाखौं विदेशी लाइनमा छन्। राजनीतिक, आर्थिक, सामाजिक र न्यायिक कुनै पनि क्षेत्रमा जनताले नयाँ संविधानको अनुभव गर्न सकेका छैनन्। वर्षमा केन्द्रमा मात्रै 19वटा सरकार फेरिएको छ। अधिकार बिनाका प्रदेश सरकार केन्द्रकै कठपुतली भएर सत्ताको भोग गरिरहेका छन्। केन्द्रीय मानसिकताले प्रदेशको औचित्यमाथि नै प्रश्नको चाङ बढिरहेको छ। नेताहरूले गर्ने गरेका समृद्धि र विकासका नारा थोत्रा भइसकेका छन्। स्वदेशमै केही गरौं भन्नेहरू पनि विरक्तिएका छन्। यस्तो अवस्थाबाट मुलुकलाई मुक्त गरेर आम नागरिकलाई नयाँ संविधानको अनुभूति दिलाउन अझै पनि राजनीतिक दलहरूमा चेताएको संकेत देखिएको छैन। देशको लागि अर्को यो दुर्भाग्य हो। संवैधानिक मूल्य र मान्यताको खिली उडाउनेहरू पनि सही मार्गमा लाग्न संविधान दिवसले सचेत गराउने झिनो विश्वास भने निर आम नागरिकमा अझै छ। नेपालबाट श्रमिक लैजाने, नेपाललाई श्रमिक बजार बनाउने र युवा निर्यात गर्ने राज्यको अघोषित नीति नै भइसकेको छ। मानव पुँजी पलायन गराउने यो अघोषित नीतिमा सबै राजनीतिक दलहरू सहमत भएका छन्। उनीहरू अनै फलाक्ने गर्छन् संविधानमाथि खतरा छ भनेर। यदि संविधानलाई कसैबाट खतरा छ भने शासकहरूबाट नै छ। आधारहरू प्रशस्तै छन्। कारण खोज्न धेरै सकस छैन। संवैधानिक प्रावधानलाई आफू खुसी व्याख्या गरेर अधिकारको दुरुपयोग गर्दा राज्यका अङ्गहरूबीचको सन्तुलन नै धर्मराएको छ। राज्यका प्रमुख अङ्गहरूबीच सौहार्द सम्बन्ध रहन नसक्नु संविधानको दोष होइन। संविधान कार्यान्वयनको जिम्मेवारी बोकेको नेतृत्वकै हो। संघीय संरचना कार्यान्वयनको जग नै बनेको छैन। 9 वर्ष पूरा हुँदासम्म कहिले संसद विघटन त कहिले लामो समयसम्म संसद अवरोधका कारण संघीय संसद दलहरूको राजनीतिक लडाईँको थलो बनिरहेको छ। संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूको अधिकार प्रष्ट पारेको संविधानको कार्यान्वयनमा जिम्मेवारी बोकेका व्यक्तिहरू भने किन उत्तरदायी हुँदैनन्? यति मात्र होइन, संघीय संसद र सरकारबीच कहिले राम्रो सम्बन्ध रहेन। दुई पटक संसद विघटन हुँदा न्यायालयसम्म पुग्नुपर्ने अवस्था आयो। मुद्दा विचाराधीन रहँदा सडकबाट दुई पक्षले खबरदारी गर्ने भन्दै अप्रत्यक्ष रूपमा धम्कीको भाषा बोलेकै हुन्। नीति निर्माताहरूबाट भइरहेको संविधानको रेप जनताले धेरैसम्म टुलु टुलु हेरेर बस्ने छैनन्। संविधानले दिएका अधिकारहरू नवराजाहरूले कुण्ठित पार्न खोजेकै छन्। वर्तमान व्यवस्था विरुद्ध लागेकाहरूलाई दलका नेताहरूले नै बलियो बनाउँदैछन्। देश विकास र समृद्धिमा फड्को मार्दै विधि र थितिबाट अघि बढ्न आम चाहनामा शासकहरू नै तगारो बनेका छन्। उत्कृष्ट भनेको संविधान व्यवहारिक रूपमा जनतासँग जोडिन नसक्दा अलपत्र पर्दै गएको छ। अर्को वर्ष संविधान जारी भएको 10 वर्ष पुगेकोमा गर्व गर्न सक्ने जिम्मेवारी देशका पुराना र ठूला दलले काँधमा लिएका छन्। अवस्था सुध्रेन भने उनीहरू पनि बढारिने देखिएको छ।